चलचित्र विकास बोर्डको कार्ययोजना अनुरूप छायाङ्कन स्थल निर्माण सम्भाव्यता अध्ययन समितिले बराक्षेत्र नगरपालिकाको श्रीलङ्का टापुलाई फिल्म सिटी बनाउन उपयुक्त रहेको ठहर गरेपछि चतरामा फिल्मकर्मीको चहलपहल बढ्न थालेको छ। शुक्रबार यहाँ आएका चलचित्र कलाकार सङ्घका केन्द्रीय अध्यक्ष रविन्द्र खड्काले चतरा वास्तवमा नै उपयुक्त रहेको बताए। जब उनी आफैले लोकेसन हेरे, उनको मुखबाट फुत्किहाल्यो, वाह स्वर्गको टुक्रा। यस्तो राम्रो ठाउँ छनौट गरेकोमा खड्काले समितिलाई धन्यवाद पनि दिएका छन्। उनले यो सम्पूर्ण कलाकारको लागि खुसीको कुरा भएको बताए।
असाध्यै राम्रो छ भनेर मैले पनि एउटा प्लस पोइन्ट, मैले पनि एउटा जुन टोलीलाई दुई चारवटा कुरा राखेको थिएँ र तर मैले एउटा अन्दाजको भरमा राखेको थिएँ, तर मलाई अहिले एकदम सार्थक भयो त्यो कुरा। वास्तवमा एउटा स्वर्गको अनुभूति भइरहेछ मलाई। स्वर्ग भने सायद यही होला भन्ने लागिरहेछ मलाई। यो सुन्दर ठाउँ यो हो चतरा, होइन? यो जहाँ अहिले निर्माण स्थल जुन एउटा छायाङ्कन स्थल भइरहेछ, अत्यन्त त्यो टोलीलाई हार्दिक बधाई तथा शुभकामना, सम्पूर्ण चलचित्रकर्मीलाई एउटा खुसीको कुरा हो भन्न चाहन्छु। धन्यवाद।
उहाँसँगै अन्य चलचित्रकर्मीहरू पनि त्यहाँ पुगेका थिए। नेपाल चलचित्रकर्मी महासङ्घका प्रदेश नम्बर 1 का अध्यक्ष अरुण प्रधान पनि चतरा साँच्चीकै राम्रो र फिल्मकर्मीको लागि उत्कृष्ट रहेको बताए। उनी भन्छन्,
र यो यस्तो ठाउँ छ कि यहाँबाट तराई पनि नजिक छ, हिमाल पनि नजिक छ, पहाड पनि नजिक छ। यहाँ हामी समुद्र पनि बनाउन सक्छौँ, समुद्र बन्ने ठाउँ पनि छ, कोशी अथाह कोशी बगिरहेको छ, होइन? यहाँ हरेक किसिमको सम्भावना बोकेको हो। सम्भवतः नेपालमै यहाँ जतिको उपयुक्त स्टुडियो चाहिँ कहीँ पनि बन्दैन। किन भन्दाखेरि यहाँ आएर हामी आइसकेपछि हामीले के खोज्छौँ, के चाहिएको छ हामीलाई, सबै कुरा बनाउन सक्छौँ। र जुन 200 बिघाको प्लट जुन एरिया छ नि, त्यो एरिया भनेको त नि त्यो एरियामा त तपाईँहरूले नि नेपालको महाभारत 500वटा घोडा कुदाउनु भयो भने पनि त्यो हराउँछ क्या, त्यस्तो ठाउँ छ। र अब त्यो एनालाइसिस गर्ने, अब अस्ति चलचित्र विकास बोर्ड नवलजी आउनुभयो, दयाराम दाहालज्यू आउनुभयो विकास बोर्डका अध्यक्ष, उहाँहरूले त यहाँनिर त एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने ठाउँ छ भनेर समेत भन्नुभएको छ।
200 बिघामा फैलिएको उक्त फिल्म सिटीलाई भर्खरै केन्द्रीय सरकारले पनि बजेट मार्फत सम्बोधन गरेको छ। अब चतरा धार्मिक क्षेत्र मात्र नभई फिल्म क्षेत्रको रूपमा पनि चिनिन थालिएको छ। फिल्म सिटीले यहाँको पर्यटनमा थप टेवा पुग्ने विश्वास लिइन्छ।